खुसी हुनुहुन्छ नि?
पकाउनु र खाएपछि चित्त बुझ्छ।
ए हो, यति राम्रो आयो भने त।
ए बाजो।
Hello everyone, good morning, good morning, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। च्यानललाई सब्सक्राइब गर्न कसैले पनि नबिर्सिनु होला है। आज बिहानै हामीहरूले यसरी आगो तापिरहेछौँ। यहाँनिर जाडोको मौसम दिनदिनै बढिरहेछ है। अनि सीताले र मेरो हजुरआमाले नास्ता खाँदै हुनुहुन्छ। हेलो सीताजी, यता हाई भनिदियो सबैजनालाई। सन्चै छु हजुरआमा? हाई भनिदिनु। सन्चै हुनुहुन्छ? के खान लानु भएको छ?
नास्ता गर्न लाग्यो।
ए के को रोटी चपाउन सक्नुहुन्छ? यो उमेरमा पनि दाँत छ र?
अलिअलि त्यसो गराएर खाने।
ए हो र, बुढो मान्छे दाँत त झरिगयो होला। कतिवटा छ दाँत?
दुईटा खायौँ भयो। के एउटा खाएको
यता फेरि के हो, रोटी त पुरै भ्याइयो त डङरङ्ग एउटा मात्र छ।
आफूले खाएर भ्याएन कि डङरङ्गै।
मैले चाहिँ अलि अगाडि खाएँ, तिमीले त बिहान त खाउने, फेरि अलि अगाडि अघि पनि खाऊ, चायसँग खाऊ। मैले चायसँग खाएन, मैले पछि दालचिनी थोरै खाएँ नास्ता, अनि फेरि तिमीले अहिले तातो झोलसँग खान्छौ। केही छैन केही छैन, अलि ढिलो ढिलो खाऊ, मुखमा अड्किन्छ। अनि यहाँ चाहिँ हाम्रो भात डोसिया छौँ यहाँनिर। भाइ बहिनी चाहिँ मेरो उहाँ गएको छिन् है, दिदी घर गएको छिन्। उता दिदी घर कोही पनि हुनुहुन्न, दिदीको सासू माइत जानुभएको छ दिवालीमा। अनि दिदी दिवालीमा पनि आउनु भएन, दिदी भोलि नभए पर्सि आउनुहुन्छ होला। दिदीलाई लिएर हाम्रो कान्छी बहिनी आउँछिन् है। अनि कान्छो भाइ चाहिँ कता गएको छ, पढिरहेछ माथि है। ए घाँस काट्न गएको छ। ए कान्छो भाइ चाहिँ घाँस काट्न गएको रहेछ।
रुख खुसाला लिनु
तलतिर डोरातिर एउटा रुख छ, रुखहरू धेरै छ तर एउटा सानो सानो रुख खसालेर लिएर आउँदैछ। अनि यतातिर हजुरआमा बसिरहनु भएको छ, नास्ता खाइरहनु भएको छ। अलि नआत्तिएर खाऊ के बुढी। अनि आज हामीले के गर्छौँ त?
हामीले जङ्गल जान्छौँ, दाउरा काट्छौँ, घाँस काट्छौँ, दिउँसो जाने हो।
जङ्गल जाने हो दिउँसो
दाउरा छैन र के गर्ने हो, के जोड्ने र?
चाहिन्छ।
अनि अब अहिले त माथि जानु, पानी सानी आउँछ किन कुलोमा।
धान ठोकेर एउटा खुर्पा बनाएर कोदालो कोदालो।
खुर्पा?
धान ठोक्ने भने बनिन्छ क्या।
ए खै त। अनि सबै जानुभयो हिजो चाहिँ, आज त हामी मात्रै छौँ। दिवाली पनि ल 2 दिनसम्म खुवाइयो नि हजुरआमा। हजुरआमाले के भन्नुहुन्छ? सबलाई भोज खान दिएको, म त एकदम मस्त तरिकाले निद आयो, म त हिजो आज सुत्याएको बिहान जाग्याम भन्नुहुन्छ। होइन भने रातभरि काँसे काँसे रातभरि निद लाग्दैन त भन्नुहुन्छ। हिजो त सबलाई तिनी मन हुक्ने गरी खाना दिएको, मन शान्त भयो लागेर निद त पुरै आनन्दको निद लाग्यो भन्नुहुन्थ्यो हजुरआमाले। होइन हजुरआमा? पुरै आरामको निद लाग्यो नि?
उ त पुरै
किन हो नि त्यस्तो?
यो
आराम मिल्ने रहेछ के नि? मिल्छ मिल्छ। अब यस्तो हो नि त, एउटा शान्ति हो, जे भए पनि मनलाई शान्ति गराउनु पर्छ। हिजो हजुरआमाले पाहुनाहरूलाई खान दिनुभयो होइन, गाउँका छिमेकका मान्छेहरूलाई, चेलीबेटीहरूलाई, अनि त्यहाँको मन शान्त भयो होला नि त, त्यही भएर एकदम निद लाग्यो होला होइन। मन शान्ति गराउन सक्नुपर्छ, जे भए पनि आफ्नो मनलाई खुसी गराउन सक्नुपर्छ, बल्ल आफ्नो शरीर राम्रो हुन्छ, निद लाग्छ, खुसी मिल्छ होइन। त्यही हो, त्यही भएको हो हजुरआमालाई होइन हजुरआमा? यता कसरी फुक्छिन् बुढीले। खाऊ खाऊ यो रोटी खाऊ, तातो झोलसँग।
अहिले भात नखाने।
हजुरआमाले त खानुभयो नि तातो झोलसँग उ त होइन, रोटी चबाउनु सक्नुहुन्न, भात पाक्ला तातो तातो खाने, झोल त पिउनु भयो नि, झोल तातो तातो झोल। पुरै रोग लागिसक्यो नि। ए दबाई छिट्न पनि पाइएन, कहिले के कहिले के, अब छिट्न पाइएन भन्नाले उ गरेर त गऱ्यो नि। तोरी पनि त पुरै सुत्या रहेछ क्या हजुरआमा।
त्यो पत्रो छ, त्यस्तो छ।
ऊ यहाँ यस्तो राम्रो छ, हल्का पातलो, हाम्रो त बाक्लो भएर ढल्यो हजुरआमा नि, कस्तो बाक्लो थियो होइन। तपाईँहरूको त ढले छैन आन्टी, अलिअलि परिपाटी ढल्यो, हाम्रो त यहाँ ल मकै सबै ढले। सागहरू के कस्तो साग बल्ल राम्रो भएको छ, पानी चारेको कसैले धेरै दिन भयो पानी चारिरहेन, बल्ल राम्रो भएको छ सागहरू हेर्नु त।
रायोको साग कति राम्रो भएको छ ऊ त्यहाँनिर छ। त्यहाँनिर लसुनहरू पनि यस्तो भएको छ यार। लसुन पनि अहिले त भँदै भएन यार, अहिले लसुन पनि भएन खासै। एक त बिउ पनि छैन त, बिउ बल्ल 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 बचाएर गरा हो, बल्ल बल्ल। पछाडिको गोपी कस्तो भएको छ हेर्न जाम है त। बुढी, ए बुढी, गोपी हेर त यहाँ कुखुराले कस्तो गरा। यहाँनिरको यो काँठे साग हो, यहाँनिरको यो काँठे साग हो। यो गोपी फेरि यस्तो भएको छ, अस्ति नै लगाएको थियौँ नि बुढाबुढीले हामीले, यस्तो भएको छ। पानी चढ्ने भएको छ यार, चिसो चिसो त छ, त्यही पनि के गर्ने, बेला पतेलाहरूलाई उनीहरूले नस्याहार नगरे धेरै भयो। किन लडे खेलेको चल्ली?
के चल्ली चल्ली गरिरहेको छ, मलाई कुखुरा।
अनि के छ, ज्यानलाई आराम छ? अब त घाम लागेको छ, टडङ्ग छोडो टोपी सोपी छोडो के। हे बरे न्यानो घाम लागेको छ बिहान बिहान। के भयो काट्यौँ के अर्को हिजोको मासु अड्का छ के हो र?
खाँदा जस्तो लाग्ला।
खाएन,
यति पनि छ नि त।
यति पनि छैन, त्यत्रो बोका काट्यो के हो त?
उज्जनु उज्जनु राते राते राते
के राति राति
राते राते राते
वाट्ट पार्छु अहिले, थाहा पाउँछु।
अनि
के त के आयो के आयो भने त
ए बाजो ला पारो
मुली
मम्मी
होइन होइन होइन, आयो के गरे के फेरि त्यस्तो लात्तीले हान्दैनन् श्रीमान पतिज्यूलाई, लात्तीले हान्दैनन् श्रीमान पतिज्यूलाई। बस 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 भयो के, कुल डाउन कुल डाउन, चिसो ल्याइदिन्छ अहिले कुल डाउन भने है। हाम्रो साइलो अङ्कलले गहुँ छरिदिनु भयो, आफ्नो पनि उहाँले छर्नु भयो, हाम्रो पनि उहाँले छरिदिनु भयो। आफ्नो कति राम्रो छर्नु भएको छ हेर्नुहोस् त पारीतिर, यो बारी नि हजुरआमा हेर्नु त, साइलो अङ्कलले आफ्नो कति राम्रो छर्नु भएको छ, हाम्रो यस्तो पातलो हेर्नु न के भयो होला यस्तो। हजुरआमा जङ्गल गोडिरहनु भयो, त्यहीमा पनि जङ्गल आएर पानी चार्ने भएको छ यार। यो गाउँलाई कुलो नबनाएर कुलो बिग्रिया पहिरो गएको छ बर्खा त कारण कसैले पनि गहुँ छरेनन् यो गाउँमा, हामीले मात्रै हो छर्याएको गाउँ नि हजुरआमा। मेरो साइलो अङ्कलले अनि हामीले मात्रै छर्या, अरू सबले तोरी छोड्नु भएको छ। अहिले फेरि तोरी यस्तो राम्रो भएको छ नि हजुरआमा। जङ्गल नगर्नु, आउनु सक्नु न, उसतिर गोडौँ ल। अब पानी सानी चार्ने अब यताउता गरेर पानी पनि माथि अर्को कुलोबाट ल्याउने भने बाटो अप्ठ्यारो छ, कुलो खनेर ल्याउने भने त्यस्तै भएको छ यार। आफ्नो कुलोबाट यार पहिरो गएर कसैले गहुँ छर्याएन, अरूले गहुँ छर्या भए चालै गर्लान्, अरूले गहुँ छर्याएकै छैनन् अनि तिनीहरूले कहाँबाट चालै गर्लान्, कहाँबाट छर्लान्, अरे कहाँबाट कुलो बनाउने मेसो गर्लान् होइन। अब हामी यहाँ तत्तिनु पनि एक्लैले हुन्न होइन, त्यो भएर अन्तबाट ल्याउने भनेको छु। गहुँ त मर्न लाग्यो, त्यही पनि पातलो छ, पातलो भएर सुक्नु लागिगयो झन्, त्यही पनि पानी चारेपछि अलि हुन्छ कि भनेको थियो, छैन यता यति राम्रो छ होइन हजुरआमा, यस्तो राम्रो छ यार, के गर्ने यार, भइसक्यो। अब भइसकेपछि उ गरेर के काम। तोरी फेरि अहिले सबको राम्रो छ नि हजुरआमा। ओहो तोरी त अहिले तोरी सबैमा तोरी छोडिदिए पनि हुनेछ भन्ने भयो बल्ल होइन। सबमा तोरी भएपछि कति राम्रो हुन्छ। गाउँको आशाले गाउँ गऱ्यो, गाउँ पातलो पनि भयो, पानी पनि अब कसरी गर्ने, कुलो बनाउनु अझै चालचुल गरेको छैनन् कोही पनि, खतम भइगयो यार होइन, बर्बाद भयो। जाम आउनु ठिकै छ, त्यही पनि अब पानी चार्नु पाएपछि यही पनि हुन्छ कि। बन्दीपुरे मोया, बन्दीपुरे मोयालाई हाँसाउन आजै हो भोलि मरे कसलाई पो हुन्छ र मेरी मायालाई। खोइ त नाचा कहाँ त, नाच्न पर्छ क्या
हिँड्नु कहाँ छिटो बेसीलाई हानिदिन्छु।
यति राम्रो। अहिले हामी
एक पोरो बान्ने दूर हो, एक पोरो बान्ने दूर हो।
दोहोरो बाना फेरि भेट्केला, दोहोरो बाना। अहिले हामी बुढाबुढी यहाँतिर खेततिर त्यो परालको बारी लिन आएछौँ।
है। बुढीले भारी बाँध्दैछिन् मेरो बुढीले। बुढी भएको फाइदा फेरि यही हुन्छ के, सानोतिनो काम आफूले गर्नु पर्दैन होइन। अब बुढाबुढी भइसकेपछि अब भन्छन् नि एक रथको दुई पाङ्रा भने जस्तै अब कुनै पनि कामहरू गर्दा एकदम सजिलो हुने होइन। पहिला पहिला एक्लै कपडा धुनु पर्थ्यो, अझसम्म मैले कपडा धोएको छुइनँ। पहिला पहिला त धुन्थेँ, आजभोलि चाहिँ कपडा धुन पर्दैन, यताउता यस्तो टेन्सनै हुन्न कि यिनी कुराहरूमा, सानोतिनो कामहरूमा। तर अलिकति बाधा भयो भने त अब हेल्प चाहिँ गर्छु, अलिकति सघाउने चाहिँ गर्छु, नगर्ने होइन होइन। अब बुहारी मान्छेले छोरी मान्छेले गर्ने मात्रै हुन्न सबै काम, घरको काम।
त्यही भएर हो कि म चल्ली जस्तो त्यही भएर म चल्ली जस्तो
अब श्रीमानले पनि सहयोग गर्नुपर्छ, श्रीमानको पनि हात हुन्छ आफ्नो श्रीमतीलाई होइन, ऊ गर्ने, हेल्प गर्ने, सघाउने कामहरू है।
चल्ला भन्छन् मलाई।
त्यही भएर सीताले भारी बाँध्दैछ नि, एकछिनमा हामीले भारी लाग्छौँ यो परालको भारी। यता तलतिर खेततिर आएको छौँ कि होइन बुढी?
होइन
अनि खेततिर यो भिजेको पराल छ कि, अनि यो लग्दैछौँ नि। कति दुब्ली भएको छिन् मेरो बुढी है, के गर्ने भरे उनलाई के रोग लागेको छ थाहा पनि छैन। अब अस्पताल चेकअप गर्न जान छ होइन बुढी? कहिले जाने हो चेकअप गर्न?
नकुरा गर्नु है,
यसो तिमी कहिले मोटिउला र अलिकति हेर्नु जस्तो, तिमी चल्ली जस्तो भइगयो बुढी दुब्लेर,
तपाईँ भइगयो।
तिमी त चल्ली बराबर भइगयो, के गर्ने अब, सिनो चल्ली जस्तै भएको छिन् दुब्लाएर। धेरैजनाले भन्नुहुन्छ काम गरेर हो, खाना पनि त्यस्तो देख्दैन मैले मिठो भन्नुहुन्छ, खाना त खाइरहन्छन्, मिठो चोक्रो खाइरहन्छ खान त। अब गाउँघरमा त्यस्तै हो होइन, अब काम त भइरहन्छ तब पनि होइन, के को भुटो जस्तो छ होइन, मनमा कुरा धेरै खेलाउँछिन् कि होइन।
जानु पराल
मैले पनि खुसी राखेकै छु राख्न त, तर चल्ली जस्तो भएर हैरान मेरो बुढी, चल्ली जस्तो भएको छिन् बिचरा यत्रै।
कुरा नगर्नु है,
चिसो हावा लागेको छ, तातो घाम लागेको छ होइन, मस्तको गाउँघरमा रमाइलो छ यार गाइस। अहिले जाऊँ कि एकछिन आऊ बस, एकछिन बस क्या, एकछिन बसेर जाउँ।
काम छ कि तर
के काम छ र? कहिले कहिले त एकछिन बस्ने हुँदै जसरी काम काम मात्रै गर्छ।
लुगा धुन जाने हो, ठुलो खोला घर लिप्ने हो, म बोक्ने।
त्यसो भए म बोक्छु त फेरि है, म बोक्छु क्या, तिमीलाई रेस्ट गर। कहिले कहिले त मैले बोकिदिन्छु।
कस्तो रेस्ट गर्ने भाइ, म यहाँ आउँथेँ र उता अर्को भाइ बोक्नु बाबु जानु।
कान्छा बल्लो छ, कान्छाले बोक्छ क्या। अब तिमीले अब सधैँभरि गरिरहने, कहिले कहिले हेल्प गऱ्यो भने अब तिमीले अब सधैँभरि काम गरिरहने मान्छे,
मसँग जान् उपर पाहाड छ
उपर पावर भएको कुरा होइन क्या, तिमीले पावर छ तर म बोकिदिन्छु त्योमा धोला भनेर हो क्या।
ऊ जानु, ऊ बाबु भएर बोक्नु, बाबु रित्ति जानु, म रित्ति जान्न।
कस्तो छ नि झन् धौ भयो होला, बुढीले धौन्छ भनेर हेल्प गर्छु भने अब बाबुले त सधैँभरि काम गरेर आउँछ नि, बाबुले त कहिले कहिले स्कुल गर्ने रेस्ट पनि हुन्छ यता अन्त यिनलाई हेल्प गर्छ भने मान्दैन, अब ढिकुलिदिने बोक के गरे त त
गहुँ मार्छ नै।
नगर्नु के
बोक फेरि फर्काएर ल्याएको हो यता।
महासाला
ल ल ल बोक बोक ल, कपडा धुने भएको यस्तो।
नगर्नु होइन।
ए कठै मेरो बुढी
छिटो बोक्न क्या मान्छे गहुँ त्यहाँ त्यस्तो भए।
गाउँ के हुन्न कि छिटो बोक, यहाँ गाउँ यस्तो भएको मार्छन् अहिले।
म यत्रै छु तैँले
ल ल म पनि यहाँ यस्तो भइगयो यार। अब कान्छाको भाइ पनि बोक्छु, बोकिदिन्छु त्यो भने नमान्ने आफूले।
सब माकुरी
हजुरको छ यार जन्जेल सबै मेरो भारी फालिदिनु यस्तै
कहाँ नाम लो क्या आटा माथि घर तान्नु जानु नाम
कुरो तिम्रो
क्या टमाटर टमाटर माने टमाटर टमाटर माने गोल गोल बाल जानी पनि त्यसो गरे फेरि।
होइन, जान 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 जान, होइन खसीको त
यहाँ अहिले क्लिन क्लिन लाउँछु जान फाल्नु
किन फालम अब क्लिन क्लिन हुन्छ त, फालेपछि क्लिन क्लिन सबै हुन्छ।
खाने रहेछ त बुढी बड्डाले। भक्क त्यस्तो घाँस खा नगर्नु
ल
बढाल्नु बाउलाई दुख्यो अब त्यो दुख्यो र पागल
होइन के टकटकाइदिएको खै। ए सरी सरी, ए सरी सरी, के भयो भइहाल्छ नि त। बाबु हजुरआमा ल यो हेर्नु त मैले के के को बिउ ल्याएको छु। सो म चाहिँ बजार गएको थिएँ यसो, अनि हजुरआमालाई चाहिँ तल खेततिर अस्ति हामीले जोताएको थियौँ नि, त्यहाँनिर त्यो सेमी, भिन्डी, गोपी, प्याज के के लगाउनु भन्नुहुन्थ्यो, बेर्ना काँक्रा के के लगाउनु भन्नुहुन्थ्यो। अनि त्यही भएर बजारतिर यसो गएको थिएँ, अनि लिएर आएको छु। खोल्नु त हजुरआमा, कागजै च्यात्नु के हुन्न, म धेरै धेरै ल्याएको छु है। सेमी सब फरक फरकवाला ल्याएको छु, च्यात्नु केही हुन्न।
पर प्याज बिउ
प्याजको बिउ यहीमा ल्याएको छु मैले त, प्याजको पानी ओइरहने ठाउँमा हुन्छ भनेर हेर्नु त नि। सीताहरू खोइ र कहाँ गयो सीताहरू बहिनी भाइहरू? हजुरआमा
बिहा ल्याउनु पो होला अचम्म त
यो त ऊ हो, यो त्यसको बेर्ना, अर्को के अरे ऊ प्याज
छर्ने बिउ बल्ल बिउ राख्ने, बल्ल बिउ राखेर भन्छ,
छर्ने कुन त हो, त्यही ल्याएँ मैले त।
बल्ल बिउ राखेर त के
हुन्न। त्यसो भए के गर्ने, आइसल गराउने यसलाई?
आजकल गरिन्छ होला।
ओहो नि 100 रुपियाँको, 100 रुपियाँको।
कतिको यो होला।
अनि यो छ नि, यो लामो बोडी हो, अनि यो घरवाला, यो घरको बोडी, यो सेमी, अनि यो काँक्री, अनि यो झाँक्री, अरे झाँक्री होइन ऊ के अरे गोपी, बन्दाकोपी, अनि यो पनि बन्दाकोपी दुइटा, यो बन्दाकोपी दुइटा ल्याऊँ, यो फुलकोपी एउटा, अनि यो चाहिँ प्याजको है। तपाईँहरूले यति यिनी सब ल्याउने भन्नुहुन्थ्यो, अनि त्यही भएर मैले ल्याएको थिएँ यति 6-7वटा। यति भए हुन्छ हजुरआमा, त्यति हाम्रो त्यो खेतमा त्यति अब धेरै ऊ छ नि त, धेरै त्यो ओ छ कि त्यो बाँझै छ, अनि अब त्यहाँ त्यत्तिकै फाल्तु गर्नुभन्दा यिनीहरू लगाइदिएपछि होला भनेर मैले यति ल्याइदिएँ। पुग्छ कि? 1 2 3 4 5 6 7 यो 8 पत्ता होला 7वटा।
रहेछ बिउ
यो त हुन्न नि। ओहो सीताहरू कहाँ गएर? सीता भाइ
छिटा दारू गर्नु गएको छ, कान्छा हिँड्थ्यो
कहाँ गएको?
भानीले पर माइला घर जान
ए किन किन
निन मामा गरी मैले देखाएको छैन, जा पाइन् भनेर उता लग्नु भएको छ।
ए किन केही काम भएर हो कि?
कुन त केही काम भन्नु भएन त
ए सीता कोसँग गयो? एक्लै गयो भने कि कोही सँग साथीहरू?
पतेर
ए पत्तेर केटा छिमेकी आन्टीको छोराछोरी?
अँ पतेर।
ए ल ठिक छ। सीताहरू चाहिँ अब वन गएर रहेछन् दाउरे काट्नको लागि। सीता भाइ चाहिँ कता गएको? छिमेकी आन्टीको छोराछोरीहरूसँग। ल यति भए पुग्छ नि हजुरआमा। आयो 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 हजुरआमा, तपाईँकै बुहारीहरू आयो। ल बुहारीहरू त भन्नु भएन नानीलाई त। ओहो दुइटा मात्रै गयो हो? ए भारी त। ल आज कति, आज त धेरै गाह्रो भएको छैन जस्तो लागेको छ है मलाई बुढीलाई।
नहुने मध्ये
नदिया हो? ए ए ए ए कान्छा कहाँ गयो? कान्छा नि छैन त यहाँनिर, कति घिनलाग्थ्यो यहाँनिर घरहरू, मैले पुरा सब बढाएर यताउता क्लिन गरेँ, भित्र त्यस्तै थियो।
यहाँ सेवा गर्नलाई यताउता खानु
फुपू आउनु भएको छ रानी फुपू, त्यहाँहरूले पकाइदिएको तिनी अचानक सचानक मासु काटेको त्यस्तै थियो, सब क्लिन पारेर तिमीले गाली गर्छौ भनेर यहाँनिर क्लिन पारेर भर्खरमा पानी लिनु गएको थिएँ धारामा। अनि तिमी खै रानी फुपूले कता त्यो भाइलाई हो कि को उता फुपू हिजो आउनु भएको थियो नि फुपूहरू, गीता फुपू, गीता फुपू मम्मी, त्यहाँहरू घर खै के गर्नु भने जानु भन्नु त हजुरआमाले।
कहाँ गयो बाबु?
खाना पकाउनु तिमीले?
एकछिन रेस्ट गर्ला, म सबै किनिनु परेछ।
भाँडा खतरा त पारिदिने, पानी एउटा त राखेन।
पानी ल्याएको छु मैले, पानी भर्खर मैले भरेँ।
नखाउ नखाउ।
नरिसाउ के, म पकाउँछु खाना अहिले, केही छैन। रेस्ट बस, आऊ आऊ यता बस, आऊ बस क्या।
नगर्ने
किन यस्तो रिच्छु ननिच्छु कतै बुढी मेरो बुढी।
पानी खानु बोक्नु पर्छ गर्दा।
म भर्खर भर्खर आएँ कि बजारदेखि, अनि त्यो बिउहरू सबै लिएर आएको छु। उसको के अरे बोडीको दुईवटा बन्दाकोपीको पत्ता ल्याएको छु, अनि दुईवटा बोडीको, एउटा लामो हुनेवाला एउटा छोटो हुनेवाला, अनि एउटा फुलकोपीको, अनि काँक्राको, अनि प्याजको, अनि एउटा सेमीको, अनि के के को ल्याएको छु, धेरै ल्याएको छु, 7-8वटा ल्याएको छु। अनि त्यही भएर म भर्खर भर्खर आएर यहाँ त्यस्तै थोर त मैले पुरै सब क्लिन गरेर भर्खर पानी ल्याउनु गएको थिएँ, मैले काम गरिरहेको छु क्या।
जान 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 उता गएर आगो बाल्नु, यहाँ नगराउनु।
ए ल ल, म आगो बाल्छु ल, भात डोस्छु है
जे डोसिन डोस्नु।
ल। ओके। बुढी रिसाएको छिन् मेरो चाहिँ, किनभने यहाँ म चाहिँ बजार गएको थिएँ सामान लिनको लागि, अनि बजारबाट आउँदाखेरि उनी चाहिँ वन कान्छो भाइ गएको रहेनछ होइन। अनि कान्छो भाइ घर नआउँदाखेरि काम त्यस्तै लथालिङ्ग होइन। अनि काम गर्नु त मैले गरिरहेको थिएँ, अब आउँदाखेरि तब पनि अब छोरी मान्छेले गरे जस्तो कहाँ हुन्छ र, बुढी रिसाएर हैरान पारी डुम्म गरेर बसेँ। तब रिसाइरहेको थिएँ, भात पकाउनु भनेर भात पकाउनु पनि भात यहाँ डोस दिएको छु है। आगो पनि बलिरहेछ। हजुरआमा, हजुरआमा आउनु यहाँ आउनु, मैले आगो बालेको छु, आगो ताप्ने आउनुहोस् त। अब त चित्त बुझ्यो नि तपाईँलाई, फेरि मैले भात डोसेको छु नि त्यहाँनिर, खुसी हुनुहुन्छ नि?
तरकारी पकाउनु र खाएपछि चित्त।
ए हो ल हुन्छ, आउनु हजुरआमा, यता आगोमा बस्नु त, म आगो बालेको छु, जाडो भयो के, घाम मरिसक्यो, आउनु, घाम डुबिसकेको छ, आउनुहोस् त, आउनु त बिचरा, आउनु यता बसौँ, आउनु त, आउनु आउनु यता आउनु, यहाँ आगो बालेको छु मैले, आगोमा बसौँ ल। अब चाहिँ अर्को ब्लगमा भेटौँला गाइस है, नेक्स्ट भिडियोमा। च्यानललाई सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने केही गल्ती हुनसक्छ हामीबाट होइन बुढी, तपाईँहरूले माफ गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, हामी त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछौँ। ल अहिलेको लागि यति नै। ल guys, love you all, bye. हजुरआमा सबैजनालाई बबाई भनिदिनु त, यतातिर हात हल्लाइदिनु, बबाई।